हेलो एभ्रिवान, आज हामी फ्लटरको डे 7 मा छौँ र डे 7 मा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि हिजो जुन पनि हामी कुराहरू थियोरिटिकल पढ्यौँ आज त्यसलाई हामी प्र्याक्टिकली हेर्छौँ है त। र सुरुमा हामी इनहेरिटेन्स हेरौँ। म एकदम सिम्पल भाषामा भनिदिन्छु। जस्तै मसँग एउटा मेन फङ्सन्स छ अनि म एउटा क्लास बनाउँछु, ठिक छ, फादर भनेर मैले बनाएँ। अब हामीसँग फादरको के के हुनसक्छ, फादरको नाम हुनसक्छ हैन, जस्तै नाम भनेको स्ट्रिङमा हुन्छ, म यस्तो गर्छु, फादरको नेम भयो, ठिक छ है, नल सेफ्टी युज गरेँ। फादरको एज हुनसक्छ अनि म यहाँनिर फादरको एज दिन्छु। म अहिलेको लागि दुईवटा मात्रै दिएँ। अब फादरले अनि फादरको नामलाई हामी के गर्न सक्छौँ, सेट गर्न सक्छौँ। जस्तै मैले भोइड सेट नेम गरेँ, ठिक छ, अनि यहाँ फादरको एउटा नाम लिन्छु यसरी। अनि यो जुन नेम छ यो है, यो क्लासको नेम, त्यसलाई हामीले कसरी एक्सेस गर्न सक्छौँ, दिस भन्ने किवर्डले। This dot नेमले यो क्लासको यो नेमलाई चाहिँ पोइन्ट गर्छ। अनि मैले यहाँ के राखिदिन्छु भन्दाखेरि यो फङ्सन्समा हामी जे यहाँनिर पास गर्छौँ त्यो नेमलाई चाहिँ यहाँ राखिदिन्छु है। सिमिलरली म एउटा भोइड सेट एज भन्ने म एउटा फङ्सन्स बनाउँछु अनि इन्ट यहाँनिर एज पठाइदिन्छु, ठिक छ। अनि this dot age is equal to यो एजलाई मैले यहाँनिर राखिदिएँ, ठिक छ। मसँग एउटा फादरको नेम र एज एउटा मैले प्रपर्टिजहरू बनाएँ अनि दुईवटा एउटा मेथड बनाएँ, ठिक छ, दुईवटा मेथड बनाएँ जहाँ चाहिँ यो एज र नेमलाई सेट गर्छ। अब मलाई यसलाई गेट गर्ने एउटा मेथड बनाउनु पऱ्यो भने म सिम्पली भोइड गेट नेम है, म यसरी पनि गर्न सक्छु। अनि मैले रिटर्न गर्दा पनि भयो, रिटर्न गऱ्यौँ भने यहाँ मैले स्ट्रिङ लेख्नु पऱ्यो, या म सिधा अहिलेको लागि सिम्पल बनाइदिन्छु, प्रिन्ट गरिदिन्छु अनि यसको नामलाई चाहिँ म प्रिन्ट गरिदिन्छु। सिमिलरली हामी के गर्न सकिन्छ, गेट एजलाई पनि म यस्तो गरिदिन्छु, प्रिन्ट this dot एजलाई म यहाँनिर प्रिन्ट गरिदिएँ। ल, फादरको मैले यति कुराहरू, यो प्रपर्टिज र मेथडहरू मैले यति बनाएँ। अब फादरदेखि के आयो भन्दाखेरि एउटा सन इनहेरिट गरौँ। अब यो फादरदेखि सन त आउँछ नि त। जस्तै मैले अर्को क्लास बनाएँ यहाँनिर सन भनेर, ठिक छ। अब यो सनको पनि त नाम हुन्छ, यो सनको पनि एज हुन्छ, यो सनको पनि एजलाई सेट गर्नुपर्ने हुन्छ, नेमलाई सेट गर्नुपर्ने हुन्छ, या फादरको जे कुरा छ त्यो सबै कुरा मैले यहाँनिर सेट गर्नुपर्ने हुन्छ। तर सनको स्कुल पनि हुनसक्छ। भनेपछि अब मैले यो सबै कुराहरू यहाँ लेख्नुभन्दा म के गर्छु भन्दाखेरि म फादरको प्रपर्टिजहरूलाई युज गर्छु। जस्तै म यहाँनिर छु होइन, जस्तै मेरो बुवाको एउटा बाइक छ, मैले के गर्नु सक्छु, मेरो बुवाको प्रपर्टिजहरू मैले चलाउन सकेँ, हो कि होइन? तर बाहिरको मान्छेले चलाउन सके सकेन। भन्नु खोजेको इनहेरिट, जसले इनहेरिट गरेको छ उसले चाहिँ के गर्छ, आफ्नो बुवाको या आफ्नो प्यारेन्ट्सको सामानहरू प्रपर्टिजहरू चलाउन सक्यो, ठिक छ। जस्तै अब मलाई यो सबै कुराहरू सनमा लेख्नुको साटो म के गर्छु, इनहेरिट गर्छु। र इनहेरिट कसरी गर्ने भन्दाखेरि एक्सटेन्ड भन्ने किवर्ड छ, EXTEND extends भन्ने किवर्ड छ। अनि यो सनकोदेखि आयो भन्दाखेरि यो फादरदेखि आयो भनेपछि मैले यहाँनिर के लेख्नु पर्यो, फादर भनेर लेख्नु पर्यो। अब यो फादरको जति पनि प्रपर्टिज र मेथडहरू छ त्यो सबै कसले चलाउन सक्यो, यो सनले चलाउन सक्यो। भनेपछि यति कुरा मैले यहाँनिर लेखिराख्नु परेन, अब सनले पनि यति कुरा चलाउन सक्यो, ठिक छ। अब हेर्नु है त, जस्तै एक्जाम्पलको लागि म यसलाई यो लेख्दिनँ है, म सिम्पल अर्को क्लास बनाउँछु अनि तपाईँहरूलाई म के देखाउँछु भन्दाखेरि सनको एउटा स्कुल हुनसक्छ, स्कुल, ठिक छ, स्कुल हुनसक्छ। अब म खालि स्कुललाई म सेट गर्छु है त, भनेपछि एउटा मेथड बनाउँछु भोइड सेट स्कुल, अनि स्ट्रिङ यहाँदेखि स्कुलको नेम हाल्छु यहाँदेखि, अनि यहाँनिर this dot school is equal to यो स्कुललाई यहाँ राखिदिन्छु है। यति बुझ्नुभयो होला। सिमिलरली योलाई के भयो स्कुल, सिमिलरली यसलाई देखाउनुको लागि म भोइड गेट स्कुल भनेर मैले एउटा बनाएँ यसरी, अनि this dot school is equal to A print गरेर मैले यसलाई प्रिन्ट गरेर देखाइदिन्छु, this dot school भनेर मैले यहाँनिर प्रिन्ट गरेर यहाँ देखाइदिएँ। ल, प्रिन्ट गरेर मैले स्कुल देखाइदिएँ, ठिक छ। अब हेर्नु है त, अब मसँग सनको यति प्रपर्टिज र यति मेथडहरू छ, फादरको यति छ। अब मैले यहाँनिर गएर मैले के गर्नु पर्यो भन्दाखेरि म एउटा सनलाई डिराइभ गर्छु है त। सन इक्वल म के गर्छु, सन लेख्छु। यसले यसको एउटा नयाँ अब्जेक्ट बनाएँ। अब मैले यहाँनिर सन डट, मैले सन डट गरेँ भने त सनको स्कुल र सेट स्कुल अनि गेट स्कुल मात्रै यहाँ देखाएँ, ठिक छ। गेट स्कुल र सेट स्कुल यहाँ देखाएँ। मलाई यो छोराको नेम र एज पनि सेट गर्नु पर्यो भने अब मैले के गर्नु पर्थ्यो, यो फादरको जस्तै यो प्रोपर्टिजहरू सबै यहाँनिर लेख्नु पर्थ्यो। अब त्यति गर्नु पर्दाखेरि त के हुन्छ भन्दा कोड त रिपिट भयो होइन, यहाँ पनि युज भयो, यहाँ पनि त्यही कुरा युज भयो। यस्तो केसमा तपाईँहरूले इनहेरिट गर्ने। अब मैले इनहेरिट कसरी गर्न सक्छु भन्दाखेरि सिम्पली होइन, म के गर्छु, एक्सटेन्ड्स लेख्छु अनि यो सन कोदेखि आयो भन्दाखेरि यो फादरदेखि आयो। भनेको चाहिँ कि यो फादरलाई मैले यहाँनिर फादर लेखिदिएँ भने अब यो फादरको जति पनि म्याथड र म्याथड भनेको यो फङ्सन चाहिँ, प्रपर्टिज भनेको भेरिएबलहरू, जति पनि म्याथड र यो फङ्सन्सहरू छ, म्याथड र प्रपर्टिजहरू छ, त्यो सबै अब सनले चलाउनु पाएँ। मैले यति कुरा यहाँ लेखिराख्नु जरुरी छैन एक्सटेन्स गरेपछि। अब हेर्नु, अब अघिसम्म मेरो यो कुराहरू आएको थिएन। अब मलाई सनको नाम सेट गर्नु पऱ्यो भने सन डट भन्ने साथी फादरको जति पनि हेर्नु त सेट नेम भन्ने आयो यहाँ, सेट नेम। अब म यहाँनिर सनको नाम म राम राखिदिन्छु ल, सनको नाम सेट भयो। अब मलाई सनको नाम हेर्नु पऱ्यो भने सन डट गेट नेम मैले यो गरिदिएँ भने, है गेट नेम यो गरिदिएँ भने के भयो, अब सनको नाम पनि हेर्नु सक्यो। अब प्रिन्ट गरेँ भने मेरो के आउने भयो, सेट नेम अनि गेट नेम है त, गेट नेम। ल अब यहाँनिर राम आउने भयो यहाँ, ठिक छ, आउटपुटमा राम आउने भयो। हेर्नु त सबै कुरा। अब मलाई सनको स्कुल पनि सेट गर्नु पऱ्यो भने म के गर्न सक्छु, यो सनको सेट स्कुल भन्ने छ, ठिक छ। ल स्कुल भनेको मेरो कोड आइडी यो गरेँ। अब यो चाहिँ यसको आफ्नै प्रपर्टिजहरू यो युज गर्यो। अनि अघिको सेट नेम भनेको चाहिँ के हो, उसले आफ्नो बुवाको प्रपर्टिजहरू युज गर्यो है। यसरी हामीले प्रपर्टिजहरू सेयर गर्न सकिन्छ, यसरी हामीले यो सेयर गर्न सकिन्छ। अब तपाईँहरूले बुझ्नुभयो होला। अब सनको गेट स्कुल गऱ्यो भने त अब के हुन्छ, अब रामको स्कुलको नाम पनि आयो। भन्नुको चाहिँ आफ्नो बुवा र आफ्नो प्रपर्टिजहरू यसले मिक्स गरेर चलाउनु पायो इनहेरिटेन्समा है। यति तपाईँहरूले बुझ्नुभयो होला। सिम्पल कन्सेप्ट चाहिँ हो। अब इन्क्याप्सुलेसन्स भनेको मैले हिजो के भने, जस्तै यो पेन छ, यो पेनलाई हेर्नु त यो टुप्पो देख्नुभयो, यो टुप्पोलाई मैले यसरी छोडिदिएँ भने के हुन्छ, भुइँमा यो टुप्पो भाँचिन्छ, ठिक छ, यो सेफ छैन। अब मैले यसलाई बिर्को लगाइदिएर मैले यसलाई यसरी छोडिदिएँ भने यो टुप्पो भाँचिन्छ त? भाँचिँदैन। किन भन्दाखेरि यो पेनलाई मैले के गरेँ, इन्क्याप्सुलेसन्स गरेँ। इन्क्याप्सुलेसन्सको मतलब के हो, त्यो बिर्को लगाइसकेपछि यो पेनको यो कभर सेफ भयो। भन्नु खोजेको यो टुटो भनेको, टुप्पी भनेको के हो त, यसको यो डेटा हो, त्यसलाई मैले के गरेँ, कभर गरेँ। अब यो चाहिँ के भयो, इन्क्याप्सुलेसन्स भयो है। मैले हिजो पनि भने तपाईँहरूको मोबाइलमा तपाईँहरूले टेम्पर ग्लास लाउनुहुन्छ, त्यो तपाईँहरूले के गर्नुभयो, इन्क्याप्सुलेसन्स गर्नुभयो, त्यसलाई प्रोटेक्ट गर्नुभएको है। इन्क्याप्सुलेसन्स त्यसरी बुझ्नु। अब हेर्नु तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि एउटा प्राइभेट भेरिएबल, एउटा पब्लिक भेरिएबल, ठिक छ, डार्टमा प्रोटेक्टेड हुँदैन, प्राइभेट एउटा पब्लिक। जस्तै मलाई यो प्यारेन्ट्सको यो भनेको त हाम्रो पब्लिक हो, पब्लिक भेरिएबल हो। अब हामीले जावातिर हामी के गर्थ्यौँ, यहाँनिर प्राइभेट पब्लिक भनेर लेख्थ्यौँ। तर डार्टमा के हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर यसरी भेरिएबल दिनुभयो भने यो सबै पब्लिक भेरिएबल हो। अब यसलाई प्राइभेट कसरी बनाउने भन्दाखेरि तपाईँले सिम्पली यहाँनिर गएर अन्डरस्कोर हालिदिनु भयो भने अब के हुन्छ, यो भनेको प्राइभेट भेरिएबल भयो। अब अन्डरस्कोर लाउने साथ त्यो चाहिँ प्राइभेट भेरिएबल भयो, यो चाहिँ कसले पनि एक्सेस गर्न सक्दैन, ठिक छ। अब यहाँनिर सबै हामी के गर्छौँ, प्राइभेटमा यसरी दिन्छौँ, यसरी हामी प्राइभेट गरिदिन्छौँ, ठिक छ। अनि यहाँनिर हामी यसरी काम गर्छौँ, अन्डरस्कोर लाउनु भयो भने यो प्राइभेट भयो। भनेको चाहिँ यसलाई डाइरेक्टली अब बाहिरदेखि कसैले एक्सेस गर्न सक्दैन होइन, कसैले ट्याम्पर गर्न सक्दैन, भन्नु खोजेको त्यसलाई चलाइदिनु सक्दैन है त, चेन्ज गर्न सक्दैन भन्नु खोजेको है। यसरी बुझ्नु तपाईँले प्राइभेट र पब्लिक। ल अब यसलाई पनि मैले प्राइभेट बनाउनु परेको भए म यसलाई पनि के गर्नु सक्थेँ यसरी। अब तपाईँको मर्जी कतिखेर प्राइभेट बनाउने कतिखेर पब्लिक बनाउने भन्दाखेरि मलाई स्टुडेन्टको फोन नम्बर, अब यो फोन नम्बर भनेको सेन्सिटिभ डेटा हो होइन, जो पाइ त्यहीको हातमा लाग्यो भने मिसयुज पनि हुनसक्छ। भन्नु खोजेको सपोज मलाई कुनै पनि मान्छेको फोन नम्बर छ भने या फादरको राख्दा पनि भयो, स्टुडेन्टको राख्दा पनि भयो। जस्तै म स्ट्रिङ, अब फोन नम्बर त इन्टिजरमा हुनुपर्ने भन्दा पनि दिमागमा लाग्ला है। फोन नम्बर भनेको चाहिँ के हो भन्दाखेरि जुन कुराको म्याथमेटिकल क्यालकुलेसन्स हुँदैन, सबैलाई स्ट्रिङमा राख्ने, ठिक छ। अब जस्तै मैले यहाँनिर फोन राखेँ, अब यो फोन नम्बर भनेको त सेन्सिटिभ कुरा हो, अरूको हात बाहिरदेखि त्यत्तिकै एक्सेस हुनु भएन भनेपछि यसलाई म के गरिदिन्छु, प्राइभेट बनाइदिन्छु। अब स्कुलको नाम मलाई मान्छेले बाहिरदेखि थाहा पाउँदाखेरि मलाई केही प्रब्लम परेन होइन, एक्सेस गर्दा पनि केही फरक परेन। तर यो फोन नम्बर भनेको चाहिँ मेरो प्राइभेट भेरिएबल हो, यो चाहिँ बाहिरदेखि जो पायो त्यसले हेर्नु नसकोस् है, जसलाई म एक्सेस दिन्छु उसले मात्रै हेर्नु सकोस्। र प्राइभेट तपाईँले यसरी लेख्नु पऱ्यो है त। अब इनहेरिटेन्स भनेको तपाईँले यति बुझ्नुहोस् है। अब इन्क्याप्सुलेसन्स भनेको बुझिहाल्नुभयो। अब पोलिमर्फिजम हेर्नु त, पोलिमर्फिजम भनेको हिजो मैले के इक्जाम्पल दिएको थिएँ, तपाईँसँग तिनवटा जनावर छ है, के के छ, क्याट, डग अनि प्यारोट। अब हामीले तिनजनालाई घरमा ल्यायौँ अनि मैले तिनजनालाई एउटा ट्रेनिङ दिएँ। के ट्रेनिङ दिएँ भन्दाखेरि टक भन्ने, बोल्नु सिकाएँ। तिनजनालाई मैले बोल्नु सिकाएँ, एक महिना लगाएर मैले बोल्नु सिकाएँ। अब एक महिनापछि म तिनजनालाई टक भनेर कमान्ड दिने साथ के गर्यो, तिनजनाले बोल्छ तर डिफ्रेन्ट वेमा बोल्छ। भन्नु खोजेको क्याटले के गर्छ, म्याउ गर्छ, डगले भौ भौ गर्ला, प्यारोटले गोपी कृष्णको गर्ला होइन। भन्नु खोजेको कमान्ड मैले एकपल्टमा टक भन्ने साथ तिनजनाले बोल्छ तर डिफ्रेन्ट वेमा बोल्छ। पोलिमर्फिजम भनेको त्यही हो। पोलिमर्फिजम भनेको के हो, एउटै कमान्डमा, कमान्ड भनेको यो, एउटै कमान्डमा डिफ्रेन्ट वेमा रेस्पोन्स गर्नुलाई नै के भनिन्छ, पोलिमर्फिजम भनिन्छ, ठिक छ। अब यसको एउटा एक्जाम्पल हेरौँ। जस्तै मैले यहाँनिर भोइड मेन लेखेँ, ठिक छ, अनि एउटा क्लास बनाउँछु एनिमल है। अब सबै एनिमलले बोल्छ, एनिमल टक, ठिक छ। अनि मैले यहाँनिर प्रिन्ट गरेँ एनिमल is talking, ठिक छ है। अब म यसलाई के गर्छु भन्दाखेरि पोलिमर्फिजमको मतलब हेर्नु है त, म यसलाई क्लास, अब म एउटा अर्को डग क्लास बनाउँछु, ठिक छ, डग क्लास बनाउँछु। अब डगले पनि त टक गर्छ नि त, हो कि होइन, डगले पनि टक गर्छ भनेपछि यसलाई म इनहेरिट गर्छु सुरुमा, एक्सटेन्स एनिमल। अब एनिमलले पनि यहाँनिर भोइड म के गर्छु, यो त एक्सटेन्स भयो भन्नु खोजेको यही चिज त मैले यहाँनिर पनि युज गर्नु पाएँ, हो कि होइन, यही चिज मैले यहाँ पनि गर्नु पाएँ। अब मैले यहाँनिर हेर्नु त यो कुरा मैले लेखिराख्नु यहाँ जरुरी छैन, तर म के गर्नु सक्छु भन्दाखेरि हेर्नु त, अब मैले यहाँनिर यो एनिमल इक्वल मैले एनिमल एउटा नयाँ अब्जेक्ट बनाएँ यसको, अनि मैले यो एनिमल डट मैले टक भनेँ भने के हुन्छ, यो टक गरेँ भने यसलाई मैले रन गराएँ भने एनिमल is talking भनेर यहाँ आउने भयो, आयो। अब मैले यही चिज हेर्नु त मैले एक्सटेन्ड गरेको छु है, एक्सटेन्ड गरेको छु। मैले यसको ठाउँमा मैले यो डग भन्नेलाई एक्सटेन्ड गरेँ, is equal to मैले डग यो क्लासलाई गरेँ। अब मैले यहाँनिर डग डट टक भन्ने पनि यो छ नि त, यहाँ त डग भन्ने टक गरेँ भने पनि मैले यो त यसको प्यारेन्ट्स त एनिमल हो भनेपछि एनिमलको यो त यसले चलाउनु पायो भनेपछि मैले यसलाई रन गराएँ भने पनि मेरो के भयो, दुईवटा आउटपुट आयो, दुइटामा के आउने भयो, एनिमल is talking, ठिक छ। तर मलाई यही टकलाई मलाई डिफ्रेन्ट वेमा मलाई रेस्पोन्स गराउनु छ भनेपछि म के गर्छु भन्दाखेरि त्यही कमान्डलाई यहाँ लेखिदिन्छु, ठिक छ, त्यही कमान्डलाई यहाँ लेखिदिन्छु अनि म प्रिन्ट गरिदिन्छु यहाँनिर डग is barking, ठिक छ। अब मैले यहाँनिर यस्तो गरेँ भने के भयो, यहाँनिर डग is barking भनेर आयो। अब तपाईँले यतिकै लेख्दा पनि यो ठिकै हो, तर यहाँनिर होइन मेथड यो के अरे फङ्सन्स ओभरलोडिङको कुराहरू आउँछ। भन्नुको चाहिँ के हेर्नु त, यो डगलाई यो दिए पनि नदिए पनि त यसले त यो काम गर्यो, यो टक त यसलाई युज गर्नु पायो, किन भन्दाखेरि यो त एनिमलदेखि एक्सटेन्स भएको छ भनेपछि इनहेरिट भएको छ। तर तपाईँको यही टकले डिफ्रेन्ट वेमा रेस्पोन्स गर्नु पर्यो, यो एनिमलले डिफ्रेन्ट वेमा रेस्पोन्स गर्नु पर्यो यहाँ। भनेपछि अब म के गर्छु भन्दाखेरि यो एट the rate लेखेर म ओभर राइट गर्छु यहाँ। ओभर राइटको मतलब यो नलेख्दा पनि ठिक हो, लेख्दा पनि ठिकै हो होइन, चल्छ, तपाईँको प्रोग्राम चल्छ, तर टेक्निकली यो लेख्नु भएन भने चाहिँ त्यो रङ हो लेख्नु है। यो ओभरराइट भनेको चाहिँ यो मेथडलाई चाहिँ यो यस्तै खालको मेथडलाई चाहिँ मैले ओभरराइट गरेको, यसलाई चाहिँ म अर्कै पाराले चाहिँ युज गर्न चाहन्छु भनेको यो, ठिक छ। अब इक्जाम्पलको लागि हेर्नु त, मसँग एउटा अर्को क्लास आयो, मसँग क्याट आयो होइन। अब क्याटले पनि म के गर्न सक्छु, यही क्याटले पनि त बोल्छ भनेपछि म यसलाई एक्सटेन्ड गर्न सक्छु केदेखि, एनिमलदेखि। अब म यहाँनिर होइन क्याटले पनि त डिफ्रेन्ट वेमा रेस्पोन्स गर्छ। अब म भोइड के गर्छु, टक भन्ने फेरि बनाउँछु अनि यहाँनिर प्रिन्ट लेखेर होइन ल म्याउ म्याउ, ठिक छ, म्याउ म्याउ गर्दै। अब यसलाई मैले के गर्नु पऱ्यो, यो त एनिमलमा पनि यो छ भनेपछि यो मेथडलाई मैले ओभरराइट गर्नु पऱ्यो, किन भन्दाखेरि यो कुरा डिफ्रेन्ट वेमा यसले रेस्पोन्स गर्छ भनेपछि यसलाई ओभर राइड यसरी लेख्नु पर्यो, ठिक छ। लेख्नु भएन भने तपाईँको प्रोग्राम चाहिँ रन चाहिँ हुन्छ है त। अब यहाँनिर मैले क्याट is equal to क्याटको एउटा नयाँ अब्जेक्ट बनाएँ अनि क्याट डट टक भनेर मैले यहाँनिर यस्तो गरेँ भने के भयो त यो अब क्याटले चाहिँ म्याउ म्याउ गर्ने भयो है। अब तपाईँहरूले बुझ्नुभयो होला यो। अब अर्को भनेको चाहिँ एब्स्ट्राक्सन क्लास। एब्स्ट्राक्सन्स क्लासमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि पुरै यसरी फङ्सन्स लेख्नुको ठाउँमा है, यसरी मलाई फङ्सन्स लेख्नुको ठाउँमा हामी त्यसलाई इनिसियलाइज चाहिँ गर्दैनौँ होइन, खालि के गर्छौँ फङ्सन्सको नाम मात्रै लेखेर छोडिदिन्छौँ। जस्तै एक्जाम्पलको लागि त मसँग एउटा भोइड मेन छ, ठिक छ यति, अनि म एउटा क्लासको नाम चाहिँ जहिले पनि क्यापिटल अक्षरमा दिने, एनिमल छ। अब एनिमलले के के गर्छ, एनिमलले बोल्नु सक्छ टक है, अर्को एनिमलले इट गर्छ भोइड it, अर्को के हुनसक्छ एनिमलले यो गर्यो होइन, class animal void talk void eat भयो। र अब यहाँनिर अगाडि चाहिँ तपाईँले के लेख्नु पर्यो, एब्स्ट्राक्सनको लागि एब्स्ट्र्याक्ट भनेर लेख्नु पर्यो, यो वर्ड लेख्नु पर्यो, ठिक छ। र एब्स्ट्र्याक्ट क्लासमा चाहिँ हामी पुरै फङ्सन्स लेख्नुको ठाउँमा हामी फङ्सन्सको नेमलाई डिक्लेयर मात्रै गर्छौँ, ठिक छ है। मसँग भोइड it छ, भोइड यो छ। अब कसैले हेर्नु है त, म क्लास डग बनाउँछु। अब मैले के गर्छु भन्दाखेरि यसलाई म इम्प्लिमेन्ट्स गर्छु। एब्स्ट्राक्सन्स लेख्दाखेरि जहिले पनि एक्सटेन्स भनेको इनहेरिटेन्स, इम्प्लिमेन्ट्स भनेको एब्स्ट्र्याक्ट। जस्तै म अब यसलाई इम्प्लिमेन्ट लेख्छु कहाँदेखि भन्दाखेरि यो एनिमलदेखि, एनिमल। अब मलाई यहाँनिर इरर आयो, ठिक छ। यसले के भन्दैछ भन्दाखेरि यो स्पेलिङ ठिक छ, एनिमल, ठिक छ है। यसले के भन्दैछ भन्दाखेरि यहाँनिर हेर्नु त, मलाई दुईवटा क्लास चाहिँ ओभरराइड गर्नुपर्ने छ। भन्नु खोजेको यो कुरा चाहिँ तपाईँले यहाँनिर जस्तै यहाँनिर कन्ट्रोल र फुल स्टप थिच्नुभयो भने यसरी लेख्नु न, क्लास इम्प्लिमेन्ट्स चाहिँ है त, यो इम्प्लिमेन्ट्स चाहिँ मैले एस छुरेछ, यहाँ हेर्नु त यहाँ इरर आयो। अब मैले यसलाई कन्ट्रोल र फुल स्टप थिचेँ भने के हुन्छ भन्दाखेरि यसले टु होइन मिसिङ ओभरराइड। अब मैले यसलाई क्लिक गरेँ भने यसले यही फङ्सन्सलाई चाहिँ यसरी यहाँनिर बनाइदियो। अब यसलाई चाहिँ तपाईँलाई कुन चाहिँ चाहिएको, जस्तै अस्ति मैले भने नि एब्स्ट्राक्सन्स भनेको तपाईँलाई एउटा बाइक चाहिएको छ, दुईजनालाई बाइक किन्नु छ, एकजना स्टन्ट गर्ने मान्छे, एकजना अफिसमा जाने मान्छे, भने चाहिँ दुईजनाले बाइक चाहिएको, तर दुईजनाले बाइकमा चाहिँ डिफ्रेन्ट फिचर्सहरू खोज्छ क्या है। अब जस्तै मलाई यो इट चाहिएको भने म यसलाई मात्रै युज गर्छु भनेपछि यहाँनिर होइन डग is eating भनेर मैले यहाँनिर लेखेँ। मलाई यो चाहिएन, म यसलाई यत्तिकै छोडिदिन्छु। ओभरराइडको मतलब त बुझिहाल्नुभयो, यही चिजलाई हामीले ओभरराइड गरेको यहाँ। अब मलाई एउटा क्याट भन्ने मैले गरेँ होइन, क्याट क्लास क्याट भनेर बनाएँ, यसलाई इम्प्लिमेन्ट्स गरेँ, अनि कहाँदेखि एनिमलदेखि है। मलाई यहाँनिर फेरि यहाँनिर के आयो, यसलाई म फेरि ओभरराइड गर्छु यसरी। अब मलाई क्याटको लागि चाहिँ मलाई के चाहियो भन्दाखेरि टक मात्रै चाहियो, मलाई यो मेथड चाहियो, मलाई यो चाहिएन, मलाई यो चाहियो भनेपछि म यो चाहिँ युज गर्छु यसरी होइन। जस्तै टक भनेको चाहिँ म्याउ म्याउ यसरी जुन चाहिन्छ त्यसलाई युज गर्ने। अब तपाईँलाई क्याटको इन्स्टेन्स चाहियो भने यहाँ मेनमा गएर क्याट इक्वल क्याट, अब यहाँनिर क्याट डट हामी के गर्छौँ अन्त टक। अब यो मेथडलाई हामीले कल गरिदियौँ भने के भयो, मैले रन गराएँ भने यहाँनिर म्याउ म्याउ देख्नुभयो, के भयो, यो कम एकछिन टाइम लागेर यस्तो भयो है। ल म्याउ म्याउ यहाँ आइसक्यो। अब मलाई यही चिजमा डग चाहियो भने dog is equal to dog, ठिक छ, यो गरेँ। अनि डग डट डग, ए डग डगले चाहिँ हामीले के गरेको छौँ, इट होइन, यो युज गरेको छौँ। तपाईँले यो गर्नुभयो भने अब डगको चाहिँ के हुन्छ, डग is eating भनेर आयो है। भन्नु खोजेको तपाईँले के बुझ्नु, एब्स्ट्राक्सन क्लास बनाउनुको लागि तपाईँले अगाडि क्लासको अगाडि एब्स्ट्र्याक्ट लेख्नु पर्यो। अनि एब्स्ट्र्याक्ट क्लासलाई युज गर्नुको लागि तपाईँले इम्प्लिमेन्ट्स भनेको चाहिँ एब्स्ट्र्याक्ट हामीले इम्प्लिमेन्ट्स गरिन्छ एब्स्ट्र्याक्टलाई। एक्सटेन्सको मतलब चाहिँ इनहेरिट गरेको है त। तपाईँहरूले यति बुझ्नुभयो, एकपल्ट तपाईँहरूले मजाले प्र्याक्टिस गर्नुहोस्, अनि केही बुझ्नु भएन भने तल कमेन्ट्स गर्नु है त। ल आजलाई हामी यति गरौँ।